हाम्रा बबिता मादेनलाई यहाँ अघि आइदिन अनुरोध गर्दछु। यो रेडियो खरसाङ हो। अब मिठो स्वरमा समाचार सुन्नुहोस्। उहाँले मिठो स्वरमा त भन्नुहुन्न, तर उहाँले यति मिठो समाचार वाचन गर्नुहुन्थ्यो कि उहाँको त्यो आवाज साँच्चै नै मिठो हुन्थ्यो। उहाँ रेडियो खरसाङको समाचार वाचिकाको कार्य उहाँले गरिसक्नु भएको छ। पत्रकारिता, एउटा पत्रकार हुन्छ, एउटा अलपत्रकार हुन्छ। मैले जानेको चाहिँ सही पत्रकार भनेको जनतालाई मार्ग देखाउने मोमबत्ती हुनुपर्छ, सरकारलाई बास्ना छर्ने अगरबत्ती होइन। अगरबत्ती छर्नेहरू चाहिँ अलपत्रकार हो, मोमबत्ती भएर उज्यालो देखाउने, जनतालाई देखाउने चाहिँ पत्रकार हो। दार्जिलिङ भेगमा खतरा पोलिटिक्स छ, यहाँलाई थाहा छ। अलिकति कुरो यताउति बाङ्गो भयो भने पनि 6 इन्ची घटिहाल्छ, प्रहार भइहाल्छ। त्यस्तो ठाउँमा निडर भएर उहाँ निरन्तर पत्रकारिताको क्षेत्रमा अघि बढ्नुभएको छ। उहाँले ठुला ठुला नेताहरू विमल गुरुङ, विनय, दार्जिलिङ भेगका जति पनि छन् विज्ञजनहरू, महेन्द्र पी लामा, राजु विष्ट, हर्षवर्धन सिंगला, अजय एकबट, अनित थापा, हर्कबहादुर छेत्री, शान्ति ठटाल जस्ता कलाकार, राजेश हमाल जस्ता व्यक्तित्वहरू, त्यस्ता त्यस्ता विराट विराट हस्तीहरूको उहाँले निर्धक्क अन्तर्वार्ता लिइसक्नु भएको छ। भने हामी देख्छौँ नि, के अरे अञ्जना कश्यप, श्वेता सिंहहरू जब देख्छौँ टिभीमा हामीलाई गर्व लाग्छ नि। त्यस्तै हाम्रो मान्छे पनि यसरी जब देख्छौँ हामीलाई गर्व लाग्छ। हामीले पनि त्यो साथ शक्ति ताकत छ। उहाँको कतिपय अन्तर्वार्ताहरू त यति छिटो भाइरल हुन्छ नि, किनभने उहाँ निर्धक्कसँग कोट्याई कोट्याई जनताको प्रश्न गर्नुहुन्छ। त्यस्ता नेताहरू जुन नेता रिसाएकी 6 इन्ची घटाउने गुन्डा पठाउनेहरू हुन्छन्, बोल्नु पनि रिस्क छ। पत्रकारिताको रिस्क त भयङ्कर खतरा कुरा हो नि त, डर्ने एकदमै डरलाग्दो कुरा हो। र पनि उहाँ निरन्तर अगाडि बढ्नुहुन्छ। उहाँले सगरमाथा, सुनसरी, हाम्रो पहाड, आजभोलि, हिमालय दर्पण जस्ता पत्रिकामा पनि धेरै रचनाहरू प्रकाशित गर्नुभयो। उहाँ कलम पनि राम्रो चलाउनुहुन्छ, रचनाहरू लेख्नुहुन्छ। उहाँका पुस्तकहरू पनि प्रकाशित भइसकेका छन्। बास हराएपछि 1986 बास हराएपछि भन्ने उहाँको पुस्तक, जुन पुस्तक भारतबाट पनि नेपालबाट पनि काठमाडौँबाट पनि प्रकाशित भएको पुस्तक हो र त्यसको अङ्ग्रेजी अनुवाद पनि भइसकेको छ। त्यो पुस्तक खोजी खोजी पढ्नुहोस्, जुन पुस्तक अङ्ग्रेजीमा अनुवाद भइसकेको छ भने त्यो पुस्तकमा केही छ।
हुँदैछ, हुँदैछ।
र मैले जानकारी पाएँ पुस्तक हुँदैछ अरे, भनेपछि त्यस पुस्तकमा केही छ। उहाँ खोजपूर्ण कुराहरू लेख्नुहुन्छ। हेर्नुहोस्, एउटा नारी, हामी घरकै कामले भ्याउँदैन भन्छौँ होइन, छोराछोरी, स्कुल, घरको काम, सासु ससुरा सबै भ्याएर पनि पत्रकारिता भ्याउनु, पुस्तक लेख्न भ्याउनु, रचना लेख्न भ्याउनु, उद्घोषणा गर्न भ्याउनु, उहाँ राम्रो उद्घोषिका पनि हुनुहुन्छ। हेर्नुहोस् त, सक्नेलाई गर्नेलाई जे पनि सक्छ उसले, नगर्नेलाई बहनै कति हजार बहना छ, गर्ने नगर्नेको लागि हजार बहना छ, गर्नेको लागि जसरी पनि उसले म्यानेज गर्छ। हामीलाई काहीँ कसैको बिहेमा पार्टीमा जानु पऱ्यो भने हामी जसरी पनि टाइम निकाल्छौँ नि, होइन? बिहे पार्टी मजा आउँछ नि। उहाँ आज हामीले यहाँ सम्मान गरे जस्तै विभिन्न सङ्घ संस्थानबाट सम्मानित भइसक्नु भएको छ। उहाँ अहिले गोर्खा हाटमा तपाईँ सुन्नु भएको छ? गोर्खा हाट जानुभएको छ? सिलगढी भेगमा अहिले एउटा हाम्रो परिचय दिने हाट बजार छ, गोर्खा हाट। हाट होइन, म त्यसलाई हाट भन्छु, मैले त्यो मञ्चमा पनि भनेको थिएँ, HEART हाट, मुटु, हाम्रो मुटु हाम्रो धुकधुकी भइसकेको छ अहिले। गोर्खा हाट सिलगढीको सबै गोर्खाहरू हामी हप्तामा एक दिन त्यहाँ भेट गर्छौँ, कार्यक्रम गर्छौँ, सौदापात पनि गर्छौँ। कति रमाइलो एउटा बजार सुरु भएको छ हाम्रो, र त्यसको उहाँ संयोजिका पनि हुनुहुन्छ। र यस्ता होनहार पत्रकार, लेखिका, उद्घोषिका, सर्वगुणी म भन्छु, निडर पत्रकार बबिता मादेनज्यूलाई हामीले यसरी मञ्चमा उभ्याएर सम्मान गर्न पाउनु, सिलगढी गौरवले विभूषित गर्न पाउनु हाम्रो अहोभाग्य हो। उहाँले पनि हामीलाई अनुमति दिनुभयो, समय निकालेर आइदिनु भयो। हामी आभारी छौँ बबिता मादेनज्यूप्रति। उहाँलाई पनि भविष्यमा हामी आज भोलि जस्तो इन्डिया टिभी जस्तो ठुल्ठुला टिभी च्यानलमा पनि अञ्जना कश्यपहरूसँग, श्वेता सिंहहरूसँग डिबेट गर्दै गरेको हेर्न पाऊँ, यो हाम्रो शुभेच्छा चाहना हामी उहाँबाट राख्छौँ। र उहाँ अहिले पनि एसके लाइभ, हिमालयन नेटवर्क जस्ता च्यानलहरू चलाउँदै हुनुहुन्छ भने आउटलुक दार्जिलिङ भन्ने एउटा उहाँको आफ्नै च्यानल छ, आउटलुक दार्जिलिङ। सायद यहाँबाट लाइभ भइरहेको होला हो। आउटलुक दार्जिलिङ च्यानल पनि उहाँ चलाउनुहुन्छ। र यस्ता निडर पत्रकार हामी उहाँलाई सम्पूर्ण दर्शकको तर्फबाट एउटै आशा राख्छौँ, तपाईँको कलम, तपाईँको पत्रकारिता सधैँ मोमबत्ती बनोस्, कहिले अगरबत्ती नबनोस्। यही हामी शुभेच्छा कामना राख्दै हामी यहाँलाई सिलगढी गौरव सम्मानले सम्मानित गर्ने क्रम अघि बढाउँछौँ। र यसका निम्ति म श्री रुबेन गुरुङ सर एकछिन मञ्चमा आइदिनु पर्यो। हामी बबिता मादेनज्यूलाई यो पुष्पमाला, सयपत्री माला हाम्रो गीता प्रत्यक्ष गीता देवानज्यूकै बाहुलीबाट हामी प्रदान गर्नेछौँ। र रुद्राक्ष माला लीला छेत्रीज्यूको बाहुलीबाट प्रदान गर्नेछौँ। पुष्पगुच्छ सरोज श्रीमलज्यूको बाहुलीबाट प्रदान गर्नेछौँ। दोसल्ला हामी अमित गुप्ताजीको बाहुलीबाट प्रदान गर्नेछौँ। र पत्रकार रुबेन गुरुङज्यूको बाहुलीबाट हामी यो सिलगढी गौरव सम्मान प्रदान गर्नेछौँ। र धेरै धेरै धन्यवाद छ। एउटा फोटो उहाँ म पनि आउँ,